आफ्ना गतिविधिहरू यहाँ बढाउन थालेको 6 वर्ष भएको छ र आफ्नो दोस्रो वार्षिक उत्सव पनि आज यसै प्राङ्गणमा मनाइरहेको छ। यो गुन्डु अहिलेको सूर्यविनायक नगरपालिका वडा नम्बर 7, यो बत्तीको मुनिको अँध्यारो जस्तो थियो विगतमा। विगतमा 15-20 वर्ष अगाडिका अनुभवहरू यहाँका पुरानो पुस्तासँग सेयर गर्ने हो भने एकदम दुर्गम पहाडी जिल्लाका साथीभाइहरू जतिकै अनुभवहरू छन् यहाँका। यो एरिया यो जङ्गल मासेर यहाँका वरिपरिका मान्छेहरू आफ्नो जीविकोपार्जन गर्ने, दाउरा घाँसमा निर्भर गर्नुपर्ने एउटा अवस्था हो यो। दिउँसै आउँदा पनि यो एरियामा मान्छेहरू डराउनु पर्ने स्थिति थियो, कुनै पूर्वाधारका विकासहरू थिएनन्। यहाँ विशेष गरेर तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरूको घर थियो 8-10वटा, र उहाँहरूको आर्थिक जीवनस्तर निकै कमजोर थियो। गुन्डुमा सामान्य बिहा व्रतबन्ध अथवा सामान्य कुनै कार्यक्रम हुँदाखेरि पनि गाडी ल्याउन सक्ने अवस्था थिएन, सामान्य कच्ची बाटो थियो। सूर्यविनायकदेखि काँधमा बोकेर सामान ल्याउनु पर्थ्यो।